कतिवटा गरे?
पाँचवटा।
पाँचवटा पट्टाउँछु नि।
दाइले आज मलाई हिन्सम बनाइदिनु।
इसको मैं अभी फाड़ूंगा।
अरे पाल्नु पर्ने थियो नि त, पुरै बर्बाद बनाइदियो यार। यति राम्रो देखिरहेको छ।
त्यस्तो नहुने केटा पऱ्यो।
नै यिनले युट्युबमा एउटा भिडियो हेरेको थिएँ कि केटीहरूलाई छोटो कपाल भएको केटा राम्रो लाग्छ भन्ने देखेर।
हो, त्यही भएर काट्दैछु कि म, नत्र त म यत्रो 2 वर्षको मेहनत।
आउनु पर्यो।
सो गाइज, हेर्न सक्नुहुन्छ, आज चाहिँ हामीहरू आएको छौँ मोहम्मद दाईको सलुनमा। आज चाहिँ मैले पुरै कपाल फाल्न जाँदैछु कि।
क्यामेरा बवाल छ यार, मजाक न कर क्या।
टुप्पी काट्न मिल्दैन के।
चुप्पी चुप्पी ना।
कहाँ हुन्छ त्यस्तो टुप्पी फाल्नु मन पऱ्यो।
अबे यार, तू कहाँ दुनिया पर है यार?
नहीं लेके जाएंगे तो हमें घर से निकाल देंगे।
5 रोज मीठा लगा।
हाँ दाइ, टुप्पी काट्यो भने त मलाई घरदेखि निकालिदिन्छ नि। मजाले चाहिँ कपाल फाल्यो भने हेर्नु पर्दैन है।
दाइले हतियार निकाल्न लाग्नुभयो यहाँदेखि।
इसको मैं अभी फाड़ूंगा।
तो देखो दोस्तों, अब क्या हो रहा है इधर।
ले मैं पानी डाल फुहारन में।
ए भाइ, गन्जा होने जा रहे।
आँख से कहीं पानी न निकल जाए। हाँ दाइ।
और इसे बढ़िया के नहीं लागे था, बढ़िया लाए तो रिंगे खराब हो गया।
दाइले चाहिँ अब त्यो कपडा धुने ब्रसले तिनको कपाल छुट्याउँदै हुनुहुन्छ।
ये वाला गिरी जाता ज्यादा। ये वाला मैं इसे की गई इसे में चलाओ तो लाग खुल जाता।
कपाल किन छुट्याउनु पऱ्यो क्या दाइ? सिधै हालिदिनु न जरेदेखि। कस्तो गराउनु लाग्नु
तो कल का हो
तिमीलाई डोनेसन दिनु पऱ्यो त कपाल घर लिएर फ्रेममा राख्ने होला त।
ये कम।
कस्तो गराउनु लाग्नु भयो दाइ?
सब।
घर लगेर राख अब कपाल।
फुल तैयार रहा।
लाटामा कपालमा भएको फाल्दैन। त्यस्तो कपाल बनायो भने भएको फाल्दैन, ठिकै छ।
यहाँ त राम्रो भइगयो त कोर्ने बित्तिकै।
यस्तो सिधा हुन्छ भने अब त बेली आएर कोर्नु
नफाल अब। ए फेरि राम्रो भइगयो त तिम्रो कपाल।
यति राम्रो कपाल के काटेर यार, यति राम्रो कपाल काट्दैछ यार। यो कपाल कसलाई दिनुहुन्छ दाइ?
गुस्सा न है यार, हमरे प्यार पाल है। तुम्हें तो यार मेरे को बुरा यार, मेरे तो ठीक है तो साले व्यवहार करता हूँ।
अझै पनि छ चान्स तिमीसँग, जाने हो कि के गर्ने हो?
म चाहिँ पुरै फाल्ने आइरहेको थिएँ गाइज, दाइले चाहिँ फाल्नु पर्दैन भन्नुभयो। कुनबाट काट्दै लाग्नुभयो?
म बताइदिएको छु,
तपाईँ मलाई कतै जोकर बनाउनु लाग्नु भएन।
आउने टाइपको काटिदिन्छु क्या।
भाइ कपाल किन काटे यति राम्रो कपाल यार?
जुम्रा परेर काटेका हुन्
लाग्यो कहाँ जुरा गर्नु, जुरा परेको र छैन नि दाइ।
हो भनिदिनु त अघि भर्खर दाइले चारवटा जुम्रा निकाल्नु हो भर्खर।
छैन चाहे अब त्यो
अरे टुपी त राख ठुलो अलि।
यहाँ टुपी राख्ने है, टुपी राख्ने होइन, यहाँ टुपी सिकाइदियो है,
हाँ टुपी राख न यति भरि यार,
त्यो राख्ने हो नि त्यो टुप्पी।
ठ्याक्कै बाँधिदिनु त, बाँधिदिनु त, बाँधिदिनु त।
यति राख न, यति राम्रो हुन्छ। यति यति राख,
दाइले आफै मिलाएर काटिदिनु चाहिँ।
कपाल के भयो?
टुपी अलिक ठुलो राख, झरी झरी नै सकिजान्छ टुपी एक्लै। यत्रो कपाल काटेर पुरै बर्बाद गर्यौ तिमीले यार।
दाइलाई अलिक फोकस गरेर विष्णुको कपाललाई
हाँ
क्यामेरामा भन्नु।
भनिदिनु दाइ के भन्न चाहनुहुन्छ?
अरे पाल्नु पर्ने थियो नि त, पुरै बर्बाद बनाइदियो यार। यति राम्रो देखिरहेको छ।
त्यस्तो नहुनु नि अब रुमाल लाग्नु त्यस्तो भन्यो।
यत्रो वर्ष मिहिनेत गरी गरेर राखेको कपाल
त्यो अझै मोटो राखिदिनु त्यो त टुप्पी। बचेन त भाइ तिम्रो टुप्पी।
अब यस्तो हुन्छ।
टुपी बचाइदिने म, नत्र फेरि मलाई घरदेखि निकालिदिन्छु।
यति टुपी नकाट तिमी यार, यति यति राख यार।
फोटो पनि नलगाइदिने, बाँधिदिनु त ठ्याक्कै।
रुको रुको, सेप बनाइदियो तो तब बाद में। अभी रुको, अरे अभी रुको।
योभन्दा बढी नकाट्ने भए झरी झरी सिद्धि जान्छ थोरै भए त। मैले पालेको थिएँ, झरी झरी सिद्धियो, फेरि काट्दैन मैले। यो काट्दैन यो
अरे तो थोरै हो, शूटिंग को पुजारी हो।
पुजारी जस्तै त राख्नु पऱ्यो नि।
पूजा थोरै हो।
त्यो त
त्यो भर्खर जेलबाट छुटेका कैदी हुन्छ नि।
त्यो समयको जस्तो, त्यो त जेलदेखि भर्खर छुटे जस्तो कोही जस्तो त नगरेको नि,
अब हो।
जेलदेखि छुटे जस्तो गएको म।
अब तिमीलाई चिन्दैन नि त।
के भएको मेरो कपाल?
क्या हो गया?
अब मुख लुगाएर हिँड्ने दिन आइगयो तिम्रो।
यो त यत्तिकै राख्ने हो,
यत्तिकै ठिक छ,
यत्तिकै सेप मिलाइदियो। यो पनि यस्तै राख्छ। छोटो गरिदिएपछि यसले फेस सब अर्कै देखिन्छ। चिनो नराख्छ।
बरु यतातिर एउटै लेभलमा ल्याइदिनु पऱ्यो यो लामो छोटो।
त्यही त, यो ठिकै सब मिलाइदिन्छु।
अँ त्यो मिलाइदिनु पर्छ, त्यो साइडको छोटो नगराइदिनु पऱ्यो।
यो छोटो यो त अलि त्यही त, यो तिम्रो कानमा टच छ नि, तिम्रो फेस दामी देखिरहेको छ। अहिले पुरै एकदम यस्तो काट्यो भने पुरै अर्कै देखिन्छ।
फेरि अर्कै देखिन्छ फेरि। अँ बरु यतातिर बरु एज एजमा ब्लेडले उ गरिदिनु, लामो छोटो भएको त्यो चाहिँ मिलाइदिनु।
त्यही भएर म
ए भाइ अब ग्याङ्स्टर बाहुनबाट सोझो बाहुनमा झरिसके।
केटा पट
यिनले युट्युबमा एउटा भिडियो हेरेको थिएँ कि केटीहरूलाई छोटो कपाल भएको केटा राम्रो लाग्छ भन्ने देखेर
हो, त्यही भएर काट्दैछु कि म, नत्र त म यत्रो 2 वर्षको मेहनत
सुहाउनु पर्यो नि। तिम्रो पातलो केटाको सुहाउँदैन नि यो छोटो कपाल। यो मोटो हुनु पर्यो, खतरा बडी हुनु पर्यो, मस्त स्लो कटिङ काटेपछि सुहाउँछ।
सुरुमा बाइक भयो भने पट्टिन्छन् भनेर बाइक किने यिनले,
बाइक पट्यो, बाइकले के भन्नु, केटा बाइक नभएपछि कहाँ बस्छ यार।
लास्टमा यिनको बाइक केही कामै लागेन।
त्यसमा बस्छन् दाइ भन्नु त।
तिमीले किन्नुपर्ने दाइको जस्तो R15।
पट्ने त एउटा पटिहाल्छ, थोरै दिनभरि पट्छ।
दाइले R15 कता फाल्नुभयो तपाईँको? कटिङ स्किल पनि देखाइदिउँ न, युट्युबमा हालिदिउँ होइन, मान्छेहरू आउँछन्।
ठुलो टिभीमा गएर
You are like a joker man.
जान्छ
आज जोकर हुन्छ, भोलिदेखि 5वटा केटी पठाउँछु,
हेरौँला
5वटा केटी पठाउँछु, पाँचवटा।
कतिवटा गरे, 5वटा पट्टाउँछु नि,
दाइले आज मलाई हिन्सम बनाइदिनुहुन्छ, हिन्सम भएको
एउटा पट्टे छैन मेरो नाम बदलिदिनु।
यो त उता चप्काओ। यो
अब तिम्रो नाम त्यो बदलेको छु मैले, हिन्सम र गोटी बदलिदिनु होइन दाइ?
अरे गुरु
तपाईँले आज मलाई हिन्सम बनाइदिनुहुन्छ, भोलि 5वटा केटी पठाउँछु म।
चपका कहाँ को चपकाइदियो रे? को चपका
यस्तो अङ्कलजी टाइपको भएको छ होइन। लुवा यस्तो मान्नेका छन्, पछाडितिर यस्तो छ, टुप्पी चाहिँ राखेका छन्, किनकि यिनी बाहुन हुने त।
बाहुन होइन, यो ठाकुरी आउँछ होइन।
ल केही भन्न चाहन्छौ?
अब मेरो कपाल काट्नेको रिजन भनेको चाहिँ अब मलाई अब मेरो धेरै बेबीहरूले कपाल काट्यो भन्न लाग्यो कि, त्यो म चाहिँ धेरै तनाव भएर चाहिँ कपाल काटेको आज चाहिँ मेरो बेबीहरूले भनेको हुनाले चाहिँ त्यो अब यही हो। कस्तो देखिएको छ कमेन्ट गर्नु होला, लाइक गर्नु होला।
हजुर, तपाईँलाई कपाल काटेर कस्तो लाग्यो?
अच्छा लाग्यो।
आज चाहिँ हाम्रो दाइले चाहिँ स्पोन्सर गरिदिनु भएको हो कि होइन?
प्रगति भएछ केटाको। नेचुरल कपाल आउँछ अब, नेचुरल।
हुन्छ गाइज, यो चाहिँ मोहम्मद दाईको king and queen parlour salon हो। यो चाहिँ ठ्याक्क होटल अतिथिको तल छ कि। हजुरहरू पनि यदि कपाल काटाउन चाहनुहुन्छ भने चाहिँ आउनु होला, यहाँ चाहिँ दाइले एकदम राम्रो कटाउनुहुन्छ। आज चाहिँ दाइले मलाई स्पोन्सर पनि गरिदिनु भएको थियो।